सर्वप्रथम त आज 5 जुन है, तपाईँहरू सम्पूर्ण जति पनि यहाँ अब हामीसँग जुडिरहनु भएको छ, तपाईँ सबैलाई हाम्रो विशेष वन विभागको तर्फबाट एकदम ह्याप्पी वर्ल्ड इन्भाइरोमेन्ट डे भनेर हामी यहाँबाट तपाईँहरूलाई जनाउन चाहन्छु। र विशेष आज तपाईँ हाम्रो सिक्किम सरकारको तत्त्वावधानमा हाम्रो वन विभागले यो पालिको यो 5 जुनको यो जुन वर्ल्ड इन्भाइरोमेन्टल डेको प्रोग्राम चाहिँ हामीले यो जेएन रोड है, गान्तोकदेखि यहाँ माथि यो जेएन रोड भनेर यो जुन चाहिँ छाङ्गु भनेर एकदमै प्रसिद्ध यो ठाउँ हो, सबैले जानेको। अनि टुरिस्टहरू एकदमै धेरै मात्रामा यो ठाउँमा आउने गर्छ। र हामीले योपालि डिपार्टमेन्टले विशेष यो बाटो अनि यो ठाउँलाई चाहिँ हामीले एकदमै प्रायोरिटी दिनुपर्ने थियो। र यसै अन्तर्गत हाम्रो डिपार्टमेन्टको है सम्पूर्ण हाम्रो सेक्रेटरी साहबदेखि लिएर सम्पूर्ण सिनियर अफिसर, यहाँ फिल्ड अफिसरदेखि लिएर सम्पूर्ण हाम्रो मतलब फरेस्ट डिपार्टमेन्टको स्टाफहरूदेखि लिएर अनि विशेष आज हामीसँग यहाँ हाम्रो यो यसै अब निर्वाचन क्षेत्र नै पर्छ है, हाम्रो काबी लङचकको, अनि हाम्रो माननीय विधायक एवं सल्लाहकार पनि यहाँ हामीसँग आजको यो प्रोग्राममा उहाँ पनि सामेल हुनुभएको छ। त्यसरी नै हाम्रो स्यारी निर्वाचन क्षेत्रको माननीय विधायक एवं हाम्रो वन विभागको सल्लाहकार है, हाम्रो यहाँ लाम्टा साहब पनि हुनुहुन्छ। र त्यसरी नै हाम्रो डिपार्टमेन्टको सबै चेयरम्यान है, हाम्रो जति पनि हुनुहुन्छ र अरू सिनियर अफिसर र गाउँको जति पनि यो ठाउँको माननीय जिल्ला पञ्चायत, पञ्चायत अनि अरू यहाँ हाम्रो कमिटीहरू पनि हुन्छ धेरै, र यहाँको पब्लिक र सबैको सपोर्टले गर्दा आज हामीले यो प्रोग्राम यहाँ सुरु गरेको छु। र जस्तो अघि हामीले यहाँ यो तल चेकपोस्ट, 2 माइल चेकपोस्टदेखि यो सुरु गरेको, अब यो छङ्गुसम्म नै हुनेछ। र अब आजदेखि सुरु गरेर अब यो त लगातारै है, अब यो नेक्स्ट मन्थसम्म नै यो हाम्रो प्लान्टेसन ड्राइभहरू भइरहन्छ। र विशेष सिक्किममा सबैले यो सर्वविदित भएको कुरा हो। र अहिले साँच्ची नै भन्यो भने तपाईँको अब यो हाम्रो सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री महोदयले सोचेको जस्तो यो मेरो बाटो मेरो भोट भन्ने है, हामीले एउटा प्रत्येक सिक्किमको प्रत्येक रोडको साइड साइडमा यसरी हामीले एउटा एभिन्यू प्लान्टेसन गर्ने गर्छ। र त्यो बाहेक पनि अब यो प्लान्टेसन चाहिँ तपाईँको मेरो रुख मेरो सन्तति भन्ने है, एकदमै यो त प्रसिद्ध तपाईँको अहिले त संसारले नै यसलाई मान्नु थालिसकेको छ। र यसरी गरेर अब हामीले पहिला यसमा एवार्ड पनि पाएको, यो पालि पनि अब यो प्रत्येक स्कुलसँग हामीले मतलब टाइअप गरेर र यो फिल्डमा काम गर्दा यो पालि पनि एउटा नेसनल एवार्ड, यो मतलब स्कोच एवार्ड भनेर है यो पालि घोषित भइसकेको छ। र यो आउने सायद मेबी यो 20 तारिक चाहिँ हामीलाई दिल्लीमा बोलाएको छ। र यसको लागि पनि हाम्रो विभाग र जो जति पनि उहाँहरूले यो फिल्डमा काम गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई, हाम्रोबाट शुभकामना पनि दिन चाहन्छु। र आज विशेष तपाईँको यो यति राम्रो एउटा यो ठाउँलाई अझै त्यसै त यहाँको ब्युटी है, यहाँको सुन्दरता र यहाँको त एकदमै सबैले रुचि राखेको, त्योलाई पनि सुनमाथि सुगन्ध बन्ने जस्तै हाम्रो डिपार्टमेन्टले चाहिँ यो प्रत्येक यो बाटोहरूमा चाहिँ राम्रो राम्रो अब एउटा बिरुवाहरू रोप्ने, जस्तो एकपट्टि लेफ्ट साइडमा चेरी प्लान्टेसन गरेपछि राइट साइडमा सक्दो हामीले यहाँ तपाईँको रोडोडेन्ड्रन रोप्ने र अब यहाँबाट एउटा रोडोडेन्ड्रन रोप्ने सुरु गरेको छ। र यसको लागि है आज जति पनि हाम्रो डिपार्टमेन्ट अनि यहाँ हाम्रो माननीय हाम्रो विधायकगणहरू हुनुहुन्छ, यहाँ हाम्रो डिपार्टमेन्ट सल्लाहकार अनि जति हाम्रो अब विभागको अफिसरदेखि लिएर सबै हाम्रो कमिटीको एउटा आह्वान चाहिँ के छ भन्दा है, अब यो खालि हामीले रोप्यो है र यसलाई देखरेख गर्नु, यसलाई संरक्षण गर्नु, यसलाई जगेरा गर्नुको लागि चाहिँ सबैको दायित्व बनिन्छ। र यसको लागि चाहिँ हाम्रो जति पनि है अब विशेष अब जस्तो आज हामीले क्लिनलिनेस ड्राइभ पनि है एउटा सफाइ अभियानको पनि हामीले सुरु गऱ्यौँ। विशेष हामीले प्लास्टिकलाई नै एकदमै हामीले ध्यान आकर्षित गरेको छ। र अब यहाँ देख्नुमा आउँदा चाहिँ धेरै मात्रामा अब जस्तो यहाँ अब घरहरू त कहीँ छैन, तर यो प्लास्टिक कहाँबाट झऱ्यो भन्दा विशेष अब यो चाहिँ अब मलाई लाग्छ यहाँ धेरै अब मतलब यो पर्यटकहरू है, टुरिस्टहरू धेरै आउने गर्छ।
र मलाई लाग्छ अझै पनि हाम्रो विशेष म विभागको तर्फबाट अनि हाम्रो सिक्किम सरकारको तर्फबाट पनि है, हाम्रो विशेष गुरुजीहरूलाई, चालक दाजुभाइहरूलाई यो पनि बिन्ती गर्नु चाहन्छु है, उहाँहरूले टुरिस्ट ल्याउनुहुन्छ, राम्रोसँगले घुमाएर सिक्किमलाई है अझै नाम रहोस् भनेर यसरी सबैले अब सिक्किमको विषय लिएर है अब प्रचार प्रसार भइरहेको छ। र उहाँहरूलाई चाहिँ पर्सनल रिक्वेस्ट के गर्नु चाहन्छु भन्दा है, यहाँ अझै पनि अघि हामीले धेरै यो प्लास्टिकहरू है, यस्तो के के को चिप्सहरू खाएको, के के प्लास्टिकहरू सबै बाटोतिर फालेको देखियो। र अलिकति है हाम्रो विशेष गुरुजीहरूले आफ्नो जति पनि टुरिस्टहरू गाडीमा लिएर जाने र फर्काउने गर्छ, उहाँहरूलाई चाहिँ मतलब सुरुमै अलिकति है यो एवेरनेस प्रोग्राम है, यहाँ चाहिँ एकदम सिक्किम चाहिँ एउटा क्लिनलिनेस एउटा स्टेट हो, यहाँ चाहिँ एकदमै स्वच्छ राख्छ र तपाईँहरूले चाहिँ यो प्लास्टिकहरू नफालिदिने भन्ने चाहिँ उहाँहरूले फेरि पनि आफ्नो जो टुरिस्टहरू चढेको हुन्छ उहाँहरूलाई अलिकति टाइममै उहाँहरूलाई सचेत गरिदिनु भयो भने चाहिँ सायद यो आउने दिनमा भविष्यमा यो फोहोर मैलाबाट अझै हामी धेरै माथि उठेर सिक्किमलाई एउटा सुन्दर बनाउन सकिने। अनि यसको लागि पनि विशेष गुरुजनहरूलाई है, हाम्रो गुरुजीहरूलाई हाम्रो विभागको तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट अझै यसमा त्यसै त उहाँहरूले साथ दिइरहेको छ र यो कुरामा पनि अलिकति उहाँहरूले साथ दियो भने अझै राम्रो भएर जाने। अनि सँगसँगै है जति पनि यो बिरुवाहरू रोपेको छ, हाम्रो विशेष जेनरल पब्लिकलाई चाहिँ के आह्वान गर्नु चाहन्छु भन्दा यो हाम्रो सम्पत्ति हो है, सबैको लागि हो र कसैले यो बिरुवाहरूलाई नोक्सान नपुर्याइदिने। र अझै पनि हाम्रो कतिवटा गाउँठाउँमा चाहिँ अब अलिकति है तपाईँको यो अब मतलब जन्तुहरू भनौँ, कोही बेला है हामीले गाईबस्तु बाख्राहरू जतासुकै छोडेर चर्ने त्यस्तो एउटा सिस्टम छ, त्यसलाई पनि अलिकति रोकथाम गरिदिने है। यो जति बिरुवा हामीले यो राम्रो राम्रो बिरुवाहरू लगाएको छ र यो बिरुवाहरू साँच्ची नै भोलि सप्रेर आयो भने त त्यसै पनि यहाँको वातावरण त्यसै स्वच्छ छ। अनि हामी धेरै कुराबाट हामीलाई फाइदाजनक कुराहरू छ है। तपाईँको स्वास्थ्य नै हाम्रो सबैभन्दा ठुलो कुरा हो र यो हेल्थमा यसले धेरै हामीलाई सहयोग दिनेछ। र अब धेरै नभए अरू ठाउँ हेर्नुहोस्, यो फोहोर मैला यो सबै को कारणले गर्दा धेरै खालखालको खतरा खतरा बिमारहरू अहिले संसारमा उब्जिरहेको छ। वेयरएज सिक्किमलाई चाहिँ एउटा स्वच्छ राखेर यस्तो खतरनाक जति पनि आउने भविष्यमा आउने दुख बिमारबाट पनि हामी बचाउँ र सिक्किमलाई चाहिँ एउटा रोगमुक्त नै एउटा यो देश बनाऊँ भन्ने। अनि यो चाहिँ खालि सरकार, विभाग र यहाँ जति हामी एक दुईजनाले यो कोसिस गरेर मात्रै हुँदैन, यो सबैको सहयोग यहाँ रह्यो भने मात्रै यो सफलता हुन्छ। र विशेष आज है, हाम्रो सिक्किमको अति प्रिय है हाम्रो जनतालाई पनि अब त्यसै त तपाईँले पक्का पनि अहिलेसम्म अब सहयोग गरिरहेको, सबैको सहयोगको कारणले गर्दा अहिले सबै ठाउँमा एउटा साँच्ची नै एउटा यो सिजन जस्तै है, सबैले रुचि इच्छा राखेर यसरी अब प्रत्येक आफ्नो आफ्नो गाउँठाउँमा बिरुवा रोप्ने कामहरू गरिरहेको। हाम्रो डिपार्टमेन्टलाई कहाँबाट हामी चाल पाउँछौँ भन्दा डिपार्टमेन्टमा धेरै अहिले डिमान्ड आउँदैछ, तपाईँले लो हामीलाई बिरुवा कहाँबाट हुन्छ खोजेर दिनुहोस्। अब हामी एकदम यो छुट्टीको दिनमा सन्डे चाहिँ हामी एकदम यो कहीँ पनि हामीले अरू प्रोग्राम काटेर पनि हामीले यो पालिको यो प्लान्टेसन ड्राइभमा हामी पार्टिसिपेट गर्छौँ भन्ने यस्तो डिमान्डहरू कैयौँ आइरहेको छ है। र यसको लागि पनि हामीलाई सपोर्ट गरिदिएकोमा सम्पूर्ण जनताहरूलाई हामी धन्यवाद दिन्छौँ। र यो जति बिरुवा रोपेकोलाई चाहिँ अब यो स्याहार्नु, यसलाई एकदमै फलाउनु र फुलाउनु र यसलाई बचाउनुमा चाहिँ सबैको सहयोग हामीलाई एकदमै अब अनिवार्य छ। यसको लागि हजुरहरू सबैले हामीलाई सहयोग दिनुहुन्छ भन्ने मलाई ठुलो आशा लाग्छ। र अझै हाम्रो धेरै लामो प्रोग्राम अझै पनि माथि डिपार्टमेन्टले गरेको कुराहरू है, अझै आजको दिन नै वर्ल्ड इन्भाइरोमेन्ट डे बनिसक्यो भने आज चाहिँ एकदमै हामीले पर्यावरणलाई नै एकदमै समर्पित गरेको। यस कारणले गर्दा है हजुर जति पनि आफ्नो समय निकालेर तपाईँहरू हाम्रो यो डिपार्टमेन्टको यो प्रोग्राम यो फरेस्टको हो मात्रै तपाईँले नसोचेर यो सबैको लागि हो, सिक्किमको लागि हो र हाम्रो यो एउटा दायित्व हो, हामी सबै जानुपर्छ। यहाँ चाहिँ हामीले एकदमै प्रायोरिटीमा हामीले यो सपोर्ट गर्नुपर्छ भन्ने जुन मन बनाएर यहाँ जति पनि यहाँ उपस्थित भइदिनु भएको छ, तपाईँ सबैलाई हाम्रो विभागको तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै धन्यवाद। अनि आउने भविष्य अझै हाम्रो सिक्किम सुन्दर भएर जानेछ भन्ने म यहाँ तपाईँहरूसँग यो कुराहरू राख्दै आफ्नो यो दुई वचन र यो जुन चाहिँ सुझाव अनि उहाँहरूबाट जुन हामीले भविष्यमा एउटा सपोर्टको अपेक्षा हामीले राखेको छ, त्यो पुरा पाउने नै छ भन्ने आशा राख्दै मेरो कुरा यहीँ राख्दछु। धन्यवाद।